ल ओके, ल हजुरहरूले विचार गर्नुहोस् त, आज नायब सुब्बाको कति हो सेट हो? हजुरले मलाई भन्नुहोस् त, 111औं सेट हो। हजुरहरूले सबैजनाले ख्याल गर्नुहोला। फेरि म भन्छु, यदि हजुरहरूले यो लेभलको क्वेसन घरमा सोल्भ गर्न सक्ने आफ्नो बौद्धिक क्षमताको विकास गर्न सक्नुभयो भने फाइनल इक्जाममा आइक्यू खण्डमा 17-18वटा क्वेसन, यो 20वटा मध्ये 17-18वटा क्वेसन मेरो विचारमा मजाले सोल्भ गर्न सकिन्छन्। धेरै पसिना बगाउनु पर्दैन, मतलब धेरै यो होइन कि धेरै तनाव हुन्छन् भन्ने हुँदैनन्। 17-18वटा क्वेसन एकदमै मजाले गर्न सकिन्छन्। यो लेभलको क्वेसन सोल्भ गर्नुको अर्थ हुन्छन् हजुरहरूको अध्ययन चाहिँ 17-18वटा क्वेसन ठिक गर्ने लेभलको छ भन्ने बुझिन्छन्। सिधा हेर्नुहोस् त, आजको फर्स्ट क्वेसन हजुरहरूले ध्यान दिनुहोस् त। यो क्वेसनहरू हेरेर डराउनु पर्दैन। मुख्य कुरा हो हजुरलाई के गर्नुपर्छन्, अलिकति क्यालकुलेसन हजुरहरूलाई ध्यान दिनुपर्छन्, क्यालकुलेसन आउनुपर्छन्। क्यालकुलेसन यदि हजुरलाई आएन भने यो समस्या हुन्छन्। क्यालकुलेसन हजुरलाई आउनुपर्छन्। विचार गर्नुहोस् न, यसमा हेर्नुहोस् न, 8बाट उल्टो गरिदिने नि, 8मा हेर्नुहोस् त प्लस 10 गर्दा 18। त्यसपछि हजुरले हेर्नुहोस् न, फेरि विचार गर्नुहोस् त यताबाट उल्टो। त्यसपछि हजुरले हेर्नुहोस् त फेरि प्लस यो कति 14 गरेको छ, के गर्नुहोस् त 8 4 12 1 1 2 र 1 3 14 गरेको छ, 14 गरेको छन् यता 10बाट यता 14। म एकछिन हजुरहरूले ध्यान दिनुहोस् त, म 14 र 4 म एकछिन 18लाई हेर्छु र त्यसपछि म फेरि चाहिँ 18 र 4 के 22, 22। अब हजुरले हेर्नुहोस् त टोटल 22 प्लस 18 टोटल जोड्नुहोस् त 2 1 3 जम्मा कति 40, 40ले बढेको छ। 32बाट यो 72 जम्मा 40ले बढेको मजाले देखिन्छन्, मजाले देखिएको छ। 10ले बढेको 14, 4 बढी 14ले बढेको, त्यसपछि 18ले बढेको, त्यसपछि फेरि 4 बढी 22ले बढेको र त्यसपछि फेरि यदि हजुरहरूले हेर्नुभयो भने 22 र यो 4 26ले बढेको। यताबाट दायाँबाट गर्दा पनि हुन्छ। अब 18 जोड्नुहोस् त, 32मा 18 जोड्दा, 32मा 8 जोड्दा 40 र यो 10 50, यसको ठिक आन्सर 50 हुनुपर्छ। हजुरले हेर्नुहोस् त, यसको ठिक आन्सर 50 हुनुपर्छ। टिक हानिदिनुहोस्। ल मलाई भन्नुहोस्, यो क्वेसन कतिजनाले सोल्भ गर्न सक्नुभयो? हजुरहरूले विचार गर्नुहोस् त, यो क्वेसन कतिजनाले सोल्भ गर्न सक्नुभयो? हजुरहरूले विचार गर्नुहोस्। हेर्नुहोस्, हजुरहरूले हेर्नुहोस्, विचार गर्नुहोस्। म तपाईँलाई के भन्दैछु, हजुरहरूले ध्यान दिनुहोस् त, म तपाईँलाई के भन्दैछु। यस चाहिँ कन्सोनाइन्ट हो। हेर्नुहोस्, कन्सोनाइन्टलाई प्लेस भ्यालुले कोड गरेको छ, प्लेस भ्यालुले कोड गरेको छ। ध्यान दिनुहोला, प्लेस भ्यालुले कोड गरेको छ भने भवेललाई प्लेस भ्यालु इन्टु 2ले कोड गरेको छ। हजुरहरूले विचार गर्नुहोस् त, भवेललाई प्लेस भ्यालु इन्टु 2, प्लेस भ्यालुको दोबरले कोड गरेको छन्, अरू केही होइन। हेर्नुहोस्, यो यस भनेको यो 19 हो, देखियो हजुरले हेर्नुहोस् त, यस भनेको 19 हो। ध्यान दिनुहोस् त, यो यस भनेको यो 19 हो। यो के भनेको 11 हो प्लेस भ्यालु। ए भवेल हो, ए चाहिँ भवेल छ, ध्यान दिनुहोस् त, ए भवेल हो। यो 1 1 गुणे 2 यही हो, यो 2। हजुरले हेर्नुहोस् त, टी भनेको कन्सोनाइन्ट 20 हो, ई भनेको भवेल हो, 5 गुणे 2 यो 10 हो। ध्यान दिनुहोला। यसमा पनि हेर्नुहोस् त, आर भनेको कन्सोनाइन्ट हो 18, ओ भनेको 15, 15 गुणे 2 यो 30 हो। यल यल 12 12 हुनुपर्छन्, ई भनेको 5 गुणे 10 हुनुपर्छन्, आर भनेको यो 18 हुनुपर्छन्, यही हो 18। अब विकल्प, अब हजुरहरूले हेर्नुहोस् त, यी भनेको 10 हुनुपर्छ, लास्टमा 10 हुनुपर्छ। लास्टमा 10 भएको एउटा विकल्प मात्रै छ, that is answer. लास्टमा 10 भएको एउटा विकल्प मात्रै छ, that is answer. यसरी गर्दैन के पुरै संसार गर्ने? हजुरहरूले मलाई भन्नुहोस्, ल भन्नुहोस्, यसको कहानी के हुन सक्छ? हजुरहरूले मलाई भन्नुहोस् त, यसको कहानी के हुन सक्छ? हजुरहरूले मलाई भन्नुहोस्। डिजिटल सम हेर्नुहोस् त, सबैको डिजिटको सम गर्नुहोस् त। 8 7 15, 15 र 6, 6 5 11 21, 9 यो 9 5 14, 14 र यो 7 21, 6 5 11 21। फेरि हेर्नुहोस् त, 8 7 15, 15 र 5 20, यसमा 20 छन्। 8 7 15, 15 र 5 20। यसमा हजुरले हेर्नुहोस् त, 9 8 17, 17 4 21। डिजिटल सम हजुरले हेर्नुहोस् त, यसको डिजिटल सम चाहिँ हजुरले ध्यान दिनुहोस् त, 20 छ, बाँकी सबैको डिजिटहरूको सम चाहिँ 21 21 21 21 छन्। यसरी पनि हजुरहरूले सोच्न सक्नुहुन्छन्, यसरी पनि सोच्न सकिन्छन्। यो क्वेसन हजुरहरूले हेर्नुहोस् त, यसको कहानी के हो कसैले सोच्नुहोस् त। सिम्पल लजिक छ। 4 गुणे 3 यही कहानी हो, बिचको 12, यही हो यल बराबर 12, यल बराबर 12 हो। हजुरहरूले ध्यान दिनुहोस् त, यल बराबर 12। 17 गुणे 1 यही हो, 17 भनेको यो क्यू। यो 7 गुणे 3 21, 21 भनेको यता यु हुनुपर्छ। यही कहानी हो, यो युको कहानी यही हो। यसरी हजुरहरूले ख्याल गर्नुहोला, यो गजबको क्वेसन छ, हजुरहरूले ध्यान दिनुहोला। डाइरेक्सन डिस्टान्सको क्वेसन हो यो, डाइरेक्सन डिस्टान्सको यो क्वेसन हो। नर्थ, इस्ट, साउथ र वेस्ट मेथडबाट यो क्वेसन हामी मजाले सोल्भ गर्न सक्छौँ। 6 किलोमिटर उत्तरतर्फ, 6 किलोमिटर यो हो उत्तरतर्फ, ध्यान दिनुहोस् त, 6 किलोमिटर हो उत्तरतर्फ, 6 किलोमिटर उत्तरतर्फ। देब्रे 4 किलोमिटर, यसको देब्रे भनेको वेस्ट हुन्छ 4 किलोमिटर। फेरि देब्रे 6 किलोमिटर, यसको देब्रे लेफ्टमा 6 किलोमिटर। उनी आफ्नो दाहिनेतर्फ 6 किलोमिटर हुन्छन्, यसको दाहिनेमा यो 6 किलोमिटर हिँड्छ भने ऊ सुरुको बिन्दुबाट कति किलोमिटर र कुन दिशामा? हेर्नुहोस् त, नर्थ र यो साउथ अपोजिट डाइरेक्सन हो, 6बाट यो 6 घटाइदिनुहोस् त। वेस्टमा टोटल कति बाँकी बच्यो? 6 र 4 10, 10 किलोमिटर वेस्टतिर हुनुपर्छन्। सुरुबाट अन्तिम बिन्दु 10 किलोमिटर वेस्टतिर हुनुपर्छ, 10 किलोमिटर वेस्टमा हुनुपर्छ, 10 किलोमिटर वेस्टमा हुनुपर्छ। यसरी गरिदिने। ल क्वेसन हेर्नुहोस् त, यो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त। 5 साथीहरू एक गोलाकार टेबलको वरिपरि केन्द्रतर्फ फर्केर बसेका छन्। यो 5 जना छन्, ख्याल गर्नुहोस् त, यो 5 जना, 3 4, यो 5 जना छन्। अब यसको हेर्नुहोस् त, यसको ठिक बायाँतर्फ बसेको छ, यसको ठिक बायाँतर्फ यो पी बसेको छ, यसको ठिक बायाँतर्फ पी बसेको छ। अब हेर्नुहोस् त, त्यसपछि विचार गर्नुहोस् त, यस र आर पी का छिमेकी हुन्। यस यता हो भने आर चाहिँ यता हुनुपर्छन्, पी का छिमेकी हुन्। फेरि ध्यान दिनुहोस्। अब फेरि हेर्नुहोस् त, त्यसपछि विचार गर्नुहोस् त, यो टी को ठिक दायाँतर्फ बसेको छ। हेर्नुहोस् त, टी को ठिक दायाँतर्फ, राइट अफ टी, तल्ल तल्ल फर्केको छन्, माथि यो पनि माथि फर्कन्छन्। यसै कारण यसको ठिक आन्सर सी हुनुपर्छ। यसको वाटर इमेज यो हो, यसको वाटर इमेज यो हुनुपर्छन्। वाटर इमेजको कहानी हो। गजबको क्वेसन छ, भर्खर सोधेको क्वेसन हो, वाटर इमेजको कहानी हो। यो क्वेसन हेर्नुहोस् त, इम्बेडेड फिगर विचार गर्नुहोस् त सबैजनाले। यक्स जुन छन् कुन फिगर भित्र छ हजुरहरूले मलाई भन्नुहोस् त, कुन फिगर भित्र छन्, इम्बेडेड छन्, अन्तर्निहित छ, कुन फिगर भित्र छ विचार गर्नुहोस् त। यो यसमा देखिएको छ, हजुरहरूले हेर्नुहोस् त, यसमा देखिएको छ, हजुरहरूले विचार गर्नुहोस्, यसमा देखिएको छ, यो डीमा देखिएको छ। यसको ठिक आन्सर डी हुनुपर्छ, ख्याल गर्नुहोला। ल ओके, यसमा कुन फरक छन् कतिजनाको माइन्डले भन्यो, यसमा कुन फरक छ भनेर कतिजनाको माइन्डले भनेको छ, हजुरले हेर्नुहोला। सिम्पल लजिक, चारवटा जुन एलिमेन्ट जुन छन् यो क्रमशः हजुरले हेर्नुहोला, यो यसरी चाहिँ वर्गाकारमा राखेको छ चारवटामा। यसरी यदि हजुरहरूले यो वर्गाकार वर्ग आकारमा राखेको छ, वर्ग आकारमा यसरी केन्द्रबिन्दुमा राखेर यो वर्ग बन्छन्। यसमा पनि हजुरले यसरी केन्द्रबिन्दुमा राख्नुभयो भने यो वर्ग बन्छन्। यसमा सबैको केन्द्रबिन्दुलाई यसरी जोड्नुभयो भने यो वर्ग बन्छन्। तर यो वर्गाकारमा राखेको छैन, यसमा चारवटा एलिमेन्ट, यसको एरेन्जमेन्ट जुन छ नि योसँग मिलेको छैन, यसै कारण यसमा यो डी फरक हुन्छन्। डी को जुन एरेन्जमेन्ट जुन छन् जसरी राखेको छन् त्यो चाहिँ वर्गाकार छैन, यो वर्गाकार छैन। डाउट सिचुएसन हेर्नुहोस् त, गजबको डाउट सिचुएसन छ, हजुरहरूले विचार गर्नुहोला। यो गजबको डाउट सिचुएसन छ, ध्यान दिनुहोस्, गजबको डाउट सिचुएसन छ। इन्टरसेप्ट हेर्नुहोस् त, सर्कल र यस्तो, यो हजुरहरूले ध्यान दिनुहोस् त, इन्टरसेक्सनमा यता राख्न सकिन्छन्। एरो र यो सर्कल अथवा इलिप्स जे भन्नुहोस्, यसको इन्टरसेक्सनमा पनि राख्न सकिन्छन्। यसको इन्टरसेक्सनमा जुन यो डट जुन छन् यता राख्न सकिन्छन्। अरू तपाईँ बीमा ट्राई गर्नुहोस्, सीमा र डीमा ट्राई गर्नुहोस्, राख्न सकिँदैन। हजुरले ट्राई गरेर हेर्नुहोला। हेर्नुहोस्, म तपाईँलाई भन्दैछु, यो इलिप्स, यो सर्कल, सर्कुलर र यो एरोमा हजुरले राख्नुहोस् त इन्टरसेक्सनमा। तपाईँले यसमा राख्नुभयो भने, यसमा राख्नुभयो भने यो भित्र परेन, अर्को तेस्रो भित्र पर्यो। यसमा राख्न सकिन्छन् तर अर्को चाहिँ राख्न सकिँदैन। हजुरले हेर्नुहोला, सर्कल र यो यस्तो जुन छन् यसमा हजुरले राख्नुभयो भने यो भित्र पर्छ, यसमा पनि राख्न सक्दैन, यसमा पनि, यसमा पनि राख्न सक्दैनन्। यो एमा मात्रै दुवै डट राख्न सकिन्छन्, जुन अवस्थामा छन् सेम त्यही अवस्थामा अर्कोमा राख्न सकिँदैनन्। यो क्वेसन विचार गर्नुहोस् त, यो क्वेसन हजुरहरूले ध्यान दिनुहोस् त, यसको कहानी के हो? कतिजनाको माइन्डले भन्यो यसको कहानी। पहिलो रो आर वान, पहिलो रो हजुरहरूले ध्यान दिनुहोस् त, यो आर वान हो, यो आर टू हो, यो आर थ्री हो र यो आर फोर हो। हेर्नुहोस्, 1 2 3 4, 1 2 3 4, विचार गर्नुहोस् त। यसमा यो 3 हेर्नुहोस् त, यो यताबाट 3, यो 4, फेरि यो 1 र यो 2 यता आएन। हजुरले हेर्नुहोस् त, आर वान र आर थ्री, यो 2, यो 3बाट सुरु छ, 3 4 1 2, यताबाट 3 4 1 र यो 2 हो। हजुरले हेर्नुहोस् त, 3 3 4, यता हेर्नुहोस् त, यता 3, यता 4 र यता 1 हुनुपर्छ, लास्टमा 2। आर टू र आर फोर हेर्नुहोस् त, यो 3बाट यो 3, त्यसपछि यो हुनुपर्छ, यो हुनुपर्छ भनेको दायाँ साइडमा यस्तो दुईवटा यो हुनुपर्छ, त्यसपछि यो फर्स्ट, 3, यताबाट 3 4, यो 1 र 2 हुनुपर्छ। 2 हेर्नुहोस् यो यता। 4 भनेको यस्तो हुनुपर्छ। हेर्नुहोस् त, म यता खाली गर्छु। 4 भनेको यस्तो हुनुपर्छ, 4 भनेको यस्तो हुनुपर्छ, 4 भनेको यस्तो हुनुपर्छ। ख्याल गर्नुहोला, यसको ठिक आन्सर सी हुनुपर्छ। 1 भनेको यस्तो हुनुपर्छ, यही हो यो 1, यो 1 हो, यो 4 हो, यो 4 1 यस्तो हुनुपर्छ। यसको ठिक आन्सर सी हुनुपर्छ। भन्नुहोस्, यसमा टोटल कतिवटा ट्रियाङ्गल छन्? कतिजनाले सोच्न सक्नुभयो? यो इक्जाम लोकसेवाले सोधिसकेको क्वेसन पनि छ, यो लोकसेवाले सोधिसकेको क्वेसन हो यो। यो बेस भन्दा माथि, यो बेस भन्दा माथि, ध्यान दिनुहोस् त, यो बेस भन्दा माथि 3वटा ट्रियाङ्गल, यो बेस भन्दा तल पनि 3वटा ट्रियाङ्गल। अब यो बेसमा लेफ्टबाट हजुरहरूले हेर्नुहोस् त, यो बेसमा लेफ्टबाट कतिवटा भर्टेक्स छ? यो भर्टेक्स यो बेसमा हेर्नुहोस्, यो भर्टेक्स पनि यो बेसमा परेको छ र यो भर्टेक्स पनि यो बेसमा परेको छ र एउटा फुच्चे हो ए ट्रियाङ्गल। लेफ्ट साइडमा जम्मा 4वटा ट्रियाङ्गल, यो बेसमा जम्मा 4वटा ट्रियाङ्गल हुन्छन् लेफ्टबाट। राइटबाट यो बेसमा यो भर्टेक्स पनि यो बेसमा, हजुरले हेर्नुहोला, यो भर्टेक्स पनि यो बेसमा र यो भर्टेक्स पनि यो बेसमा। त्यो बाहेक एउटा यो ए र एउटा यो बी यो बेसमा हजुरले हेर्नुहोला, एउटा यो फुच्चे ट्रियाङ्गल र फुच्चे भन्दा अलिकति ठुलो यो ए र बीको कम्बिनेसनबाट 3 र 2 5वटा। टोटल काउन्ट गर्नुहोस् त, 3 3 6 4 10 र यो 5वटा, दायाँ साइडमा 5वटा, लेफ्ट साइडमा टोटल 4वटा, 3 3 6 4 10 र 5 15, टोटल 15वटा ट्रियाङ्गल हुनुपर्छ। यसमा टोटल 15वटा ट्रियाङ्गल हुनुपर्छ। यसरी काउन्ट गरिदिने। भन्नुहोस् यसको कहानी के हो? छाया परेको भाग, यो जुन छाया परेको भाग जुन छन् त्यसले तलको मध्ये कुन स्टेटमेन्टलाई सेटिस्फाइड गर्छ? हेर्नुहोस्, न त यो इन्जिनियर भित्र छ, न त डक्टर भित्र, न त यो प्रोफेसर भित्र, न त लोयर भित्र, कुनै पनि माथिका कुनै पनि होइन। यसको ठिक आन्सर डी हुन्छ, कुनै पनि होइन। पेसेवर व्यक्तिको समूह हो यो प्रोफेसर, यो हेर्नुहोस् त, प्रोफेसर छैन, कुनै पनि पेसेवरमा छैन। यो इन्जिनियर र प्राध्यापक छैन, इन्जिनियर र प्राध्यापकमा छैन, इन्जिनियर र प्राध्यापकमा छैन, माथिका कुनै पनि होइन। यो क्वेसन हेर्नुहोस् त, एभरेज, यो क्वेसन कसरी गर्ने? यो क्वेसन कसरी गर्ने? 10 इनिङ, 10 पारीको औसत हो 60। अब नयाँ पारी जुन हुन्छन् त्यो 11 हुन्छन्, मतलब टोटल 11 पारी। अब 11 पारी खेल्दा 62 चाहिँ रन रेट बनाउनु पर्छ, 62 बनाउनु पर्छ। यसको अर्थ 11वटा पारी यो 60 भन्दा, यो पुरानो एभरेज भन्दा 11 पारीको लागि प्रत्येकको लागि 2 बढाउनु पर्छन्। मतलब टोटल चाहिँ यो 60 भन्दा 22 बढी, 60 भन्दा 22 बढी, मतलब 82 रन उसलाई 11 पारीमा बनाउनु पर्छ। यो 11 पारीको 60, हेर्नुहोस् यो एभरेज 60 अब भयो, अब एभरेज घट्दैन। 11 पारीमा 60 बनायो भने एभरेज घट्दैन। अब टोटल 11 पारी छन्, 11वटा पारी हो, अब भइसक्यो। प्रत्येकको लागि दुई दुई बनाउनु पर्छन्, जम्मा 22 बढी बनाउनु पर्छन्, एभरेजभन्दा 22 बढी।
एभरेजभन्दा 22 बढी बनाउनुपर्छ। यस्तो क्वेसन मैले क्लासमा गरेको थिएँ, हजुरहरूले ध्यान दिनुहोला। यस्तो क्वेसन मैले क्लासमा गरेको थिएँ। एक तिहाई भनेको हजुरले हेर्नुहोस् त, सुरुमा दुध छ 3, सुरुमा दुध हो 3, यो सुरुको दुध हो। यो एक झिकेपछि बाँकी दुध हो, यो बाँकी यो पनि दुध नै छ, बाँकी दुध हो यो 2। यो कहानी कति पटक? फेरि एक तिहाई त्यतिकै मात्रामा पानी थप्दा दुध र पानी जम्मा दुई पटक, जम्मा दुई पटक छ भने स्क्वायर गरिदिनुहोस्। जम्मा दुध 9, यसमध्ये बाँकी दुध 4 हो। 9 मध्ये यदि बाँकी मात्रै 4 छ भने 9बाट 4 घटाइदिनुहोस् त, 5 पानी यसमा आयो, छिरियो, यसमा पानी चाहिँ यसमा राखेको छ। 4 दुध हो, 5 पानी, यही हो 4 दुध र 5 पानी, 5 पानी यसमा थपियो। किन? 9 मध्ये मात्रै अब 4 बाँकी छ, 9बाट 4 घटाइदिनुहोस् त, यसको अर्थ 5 चाहिँ पानी थपेको छ झिकेर। यो क्वेसन हेर्नुहोस् त, यसलाई अप्सन चेक गरिदिनुहोस् त, विचार गर्नुहोस् त। यो क्वेसनमा सबभन्दा सजिलो उपाय हो अप्सन चेक गरिदिने। एउटा नललाई यदि 30 मिनट लाग्छन् अथवा यसमा तल चाहिँ घन्टामा दिएको छ, 30 मिनट लाग्छ भने अर्को नललाई 10 मिनट कम, यो 20 बाई, अब यो 30 प्लस 20 भनेको बाई के 50, कट गर्नुहोस् त, एक जिरोले एक जिरो, पाँचले यो छ, छ गुणे दुई बराबर यो 12। यही कहानी हो, यो 12 दुवैजनालाई 12 मिनट लाग्छन्। यसको अर्थ जसले छिटो भर्छन् उसलाई चाहिँ यो 30 घन्टा लाग्छन्। यसलाई घन्टामा हजुरहरूले सबैलाई घन्टा घन्टा बनाइदिनुहोस्, किन अङ्ग्रेजीमा यो इङ्ग्लिसमा यो घन्टा छन्, यसलाई हजुरहरूले यसरी सोच्न सबभन्दा सजिलो उपाय हो। मैले के गरेको छु, यो एबी बाई यो ए प्लस बी दुवैजनालाई AB by A plus B घन्टा लाग्छन्। ए मैले मानिदिएँ 30, बी मलाई मान्नु पर्छन् 30 भन्दा 10 घन्टा कम, यही हो 20, अनि 30 प्लस 20 भनेको 50, यता के हुनुपर्छन् 12, यही हो यो 12। यसरी हजुरले यो क्वेसनलाई यसरी हजुरहरूले ध्यान दिनुहोला, अप्सन चेक गरिदिने। यो क्वेसन हजुरले हेर्नुहोस् त, यो क्वेसन हजुरहरूले ध्यान दिनुहोस् त, यो क्वेसन कसरी हामी गर्छौँ हजुरले विचार गर्नुहोस् त। एउटा साइकलको अङ्कित मूल्य 1100मा 10% छुटमा बेच्दा 10% नाफा हुन्छ भने सो साइकलको क्रय मूल्य कति हुन्छन्, यो तपाईँलाई सोधेको छन्। अङ्कित मूल्य रु यतिमा अङ्कित मूल्य। अब ध्यान दिनुहोस् त म के भन्दैछु, अङ्कित मूल्य यो सिपी र यो एमपी को रेसियो कति हुन्छन्, क्रिस क्रस। हेर्नुहोस् त, क्रय मूल्य नाफा चाहिँ क्रय मूल्यमा हुन्छन्। नाफा क्रय मूल्य भनेको 10% नाफाको अर्थ हुन्छन् 110, यता क्रिस क्रसमा हुन्छन्। 10% छुट एमपीमा चाहिँ छुट हुन्छन्, 10% भनेको 90। यही हो सिपी र एमपीको रेसियो चाहिँ 90:110 हुन्छन्। क्वेसनमा यो हजुरले हेर्नुहोस् त, अङ्कित मूल्य 1100 दिएको छ, चुपचाप एउटा जिरो यता, चुपचाप एउटा जिरो यता। यसको अर्थ अङ्कित मूल्य 1100 छ भने क्रय मूल्य बराबर 900 हुन्छ। यो विदिन सेकेन्डमा गर्न सकिन्छ। यो क्वेसन यसरी पनि सोच्न सकिन्छन्। यो क्वेसन यसरी हजुरहरूले सोच्नुहोला। क्वेसन हेर्नुहोस् त, यो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त। 19औं फेब्रुअरीको दिन जन्मेको थियो।
चौथो। यसको अर्थ हजुरहरूले विचार गर्नुहोस् त, 19औं फेब्रुअरी लिप इयरमा मात्रै चाहिँ 19औं फेब्रुअरी हुन्छन्, बाँकीमा हुँदैन। 4 वर्ष पछाडि उसको पहिलो चाहिँ यो सरी पहिलो जन्मेको दिन, त्यसपछि हजुरले हेर्नुहोला 4 वर्ष पछाडि उसको चाहिँ सेकेन्ड जन्मदिन हुन्छन्, अर्को 4 वर्ष पछाडि, अर्को 4 वर्ष पछाडि। 2008मा, 2008मा त हजुरले हेर्नुहोस् त, यो 2008 हो भने 2004, त्यसपछि यो 2000 र त्यसपछि यो 1996, 1996। हजुरले हेर्नुहोस् त, फर्स्ट हो, फर्स्ट बर्थडे एक वर्ष, यो सेकेन्ड, यो थर्ड र यो फोर्थ। यसलाई के यो फोर्थ भन्ने, यसको अर्थ यो भन्दा 4 वर्ष तपाईँलाई के सोधेको छ भने कुन सालमा जन्मेको थियो, कुन सालमा जन्मेको थियो। हजुरहरूले ध्यान दिनुहोस् त, यो 1996मा जन्मेको थियो। हजुरले हेर्नुहोस् त, जन्मेको साल पहिलो बर्थडे, यो एक वर्ष पछि यो सेकेन्ड बर्थडे, थर्ड बर्थडे र यो फोर्थ बर्थडे। त यसको ठिक आन्सर 1996 हुनुपर्छ, 1996 हुनुपर्छ। यो क्वेसन विचार गर्नुहोस् त, हाँस र गाई, हाँस भनेको दुई खुट्टे, गाई भनेको चार खुट्टे, चार खुट्टे। टाउको हेड र टाउको र खुट्टाको लेगको रेसियो दिएको छ 12:35, हेड र लेगको रेसियो दिएको छ। जम्मा टाउको हो 48वटा इन्टु 4, यता पनि इन्टु 4 गर्नुहोस् त। यसको अर्थ टोटल लेग कतिवटा हुन्छन् हजुरहरूले मलाई भन्नुहोस् त। टोटल लेग कति? 140वटा र यो 48वटा टोटल हेड हो। अब तपाईँलाई सोधेको छ हाँसको सङ्ख्या। हाँसको सङ्ख्या भनेको दुई खुट्टे, दुई खुट्टेको सङ्ख्या सोधेको छ। हाँसको अर्थ दुई खुट्टेको सङ्ख्या सोधेको छ। दुई खुट्टेको सङ्ख्या सोधियो भने हेडमा 4ले मल्टिप्लाई गर्नुपर्छन्। यो हेडमा 4ले मल्टिप्लाई गर्नुपर्छन्, लेगसँग फरक 140 बाई 2 गरिदिनुहोस्। सोल्भ गर्नुहोस् त। सोल्भ गर्दा यसलाई अनेकौँ तरिकाले सोल्भ गर्न सकिन्छ। हेर्नुहोस् त म कसरी सोल्भ गर्छु, हजुरले हेर्नुहोस् त। 8 चौको 32, 4 चौको 16 र 3 19, माइनस 140 बाई 2, 52 बाई 2 26। एउटा तरिका यो हो सोल्भ गर्ने। अर्को तरिका ध्यान दिनुहोस् त, यो दुईले यो 24, यो दुईले 70, 96बाट 70 घटाउनुहोस् त 26। यसरी पनि गर्न सकिन्छ, कट गरेर पनि गर्न सकिन्छ, कट गरेर पनि गर्न सकिन्छ। ध्यान दिनुहोला, कट गरेर पनि गर्न सकिन्छ। यसरी हजुरहरूले ध्यान दिनुहोला र यसरी ध्यान दिनुभयो भने मजाले हजुरहरूले फाइनल इक्जाममा मजाले हजुरहरूले क्वेसन सोल्भ गर्न सक्नुहुन्छ। आज यति गरौँ।